नमस्कार रमेश प्रसाईजी, हेर्नुहोस् तपाईँले हर्कजीको बारेमा केही बोल्नु भएको रहेछ।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
त्यसको बारेमा मेरो प्रतिक्रिया एकछिनपछि तपाईँलाई म भन्छु, तर त्योभन्दा पहिला म के भन्न चाहन्छु भने नि, हेर्नुहोस् मैले तपाईँको बारेमा त्यस्तो धेरै बुझ्ने जान्ने प्रयास गरेको छैन। अलिअलि कहिलेकाहीँ तपाईँले बोलेको म देख्छु, त्यसको आधारमा सोझो त्यसको मलाई अब मैले के सन्देश पाइरहेको छु भने तपाईँ देख्न सक्नुहुन्न र तपाईँको अनुहारमा पनि अब हुनसक्छ अब कुन बेला भएको थियो, केही भएको थियो होला, त्यो शल्यक्रियाले हो अथवा केले हो, तपाईँको अनुहार पनि अलिकति बिग्रिएको रहेछ। अनि निश्चित रूपमा माया लाग्छ कि, माया लाग्छ तपाईँप्रति, एउटा नराम्रो मनमा भावना जाग्छ, यस्तो भयो, यति यति योग्य व्यक्ति, यस्तो राम्रो बोल्न सक्ने व्यक्ति, तर चाहिँ यस्तो भयो उहाँलाई बिचरा भन्ने त्यो लाग्छ। अब त्यहाँ रोस्टरमा उभिएर यार, संसदको बैठकमा रोस्टरमा उभिएर तपाईँले के बोल्नुभयो भनेर भन्दाखेरि एक हातले मोटरसाइकल कुदाएको, तपाईँलाई त्यो बोल्नुको लागि त्यहाँ संसदमा पठाइएको हो र? तपाईँ त राम्रो वक्ता हो, त्यो कुरा मलाई थाहा छ, एकदम राम्रो वक्ता हो, धारा प्रवाह तपाईँले बोल्न सक्नुहुन्छ। यसरी बोल्न सक्ने मान्छे साह्रै कमी छ। तपाईँको शारीरिक अवस्था निश्चित रूपमा त्यो मलाई त अब त्यो मनपर्ने कुरा होइन, कसैलाई पनि राम्रो लाग्ने कुरा होइन, त्यसप्रति मेरो सहानुभूति छ। तर त्यसको ठ्याक्क तपाईँलाई चाहिँ अर्को खुबी भनेको तपाईँलाई कसले जिस्क्याउँछ, कसले के भन्छ, कसले के भन्छ, केही तपाईँले थाहा पाउनुहुन्न, तपाईँलाई महसुस हुँदैन। त्यस कुराको फाइदा लिनुहोस् कि तपाईँले त्यस कुराको फाइदा लिन सक्नुहुन्छ। र अगाडि को छ, रवि लामिछाने हो कि बालनजीको को हो, को हो नि तपाईँको लागि त, को हो को हो क्या, आवाज चिन्ने हो तपाईँले, होइन? तपाईँले झ्याप झ्यापै भन्न सक्नुहुन्छ, झ्याप झ्याप, यदि गल्ती हो भने गल्ती हो झ्याप्पै भन्न सक्नुहुन्छ। तपाईँले चाहिँ गलत कुरालाई गलत भन्दाखेरि सभामुखले कस्तो मुख लगाउँछ, बालेनजीले कस्तो मुख लगाउँछ, रविजीले कस्तो मुख लगाउँछ भन्ने कुरा तपाईँलाई मतलब नभएको कुरा हुन्छ कि तपाईँ थाहै पाउनुहुन्न। र आफ्नो कुरा इमान्दारितापूर्वक तपाईँले दोहोरोसँगले भन्न सक्नुहुन्छ। तपाईँ त्यस अवस्थामा हुनुहुन्छ, त्यस अवस्थाको तपाईँले फाइदा लिएको पाइएन, त्यस अवस्थाको फाइदा लिएको पाइएन के, त्यस अवस्थाको फाइदा लिनुहोस् न, झ्याम झ्याम, गलतलाई गलत, जस्तो सीमाको सम्बन्धी कुराकानी छ भन्नुहोस् न, खोइ भन्नुभएको तपाईँले? मन्त्रीहरू त्यहाँ आइरहेका छैनन्, तपाईँको कानमा कुरा पर्दो, ए हो र मन्त्री आइरहेका छैनन्, बोल्नु पर्यो तपाईँले बोल्नु पर्यो के।